एउटा भाष्य के बनाइदिएछ भने सबै पार्टीहरू र सबै उम्मेद्वारहरू उस्तै उस्तै हुन् भन्ने एउटा भाष्य सिर्जना गर्न खोजिँदैछ। म सबैलाई दिनको एकपटक एउटा पोस्ट लेखेर, एउटा स्ट्याटस लेखेर तब यसलाई गम्भीरतापूर्वक खण्डन गरौँ भनेर भन्न चाहन्छु। मैले भने जेनजी आन्दोलनमा हाम्रो पार्टी र मैले के भूमिका निर्वाह गरेँ सबैलाई जगजाहेरै छ। त्यसैले हामी सबै उस्तै हुँदैनन् र उस्तै होइनौँ, यो कुरा जोड जोडले भन्नुपर्दछ। मनज्ञ पैसा कमाएर धन दौलत जम्मा गरेर अनि पद र प्रतिष्ठाको आशक्तिमा आएका घन्टी बजाउनेहरू र हामी एउटै होइनौँ। मनज्ञ पैसा कमाएर धन दौलत जम्मा पारेर अनि अहिले पदको आसक्तिका कारण आएकाले 83वटा बुथ कता फर्केका छन्, 54वटा वडाहरूको स्थिति कहाँ छ, कुन वडा कार्यालय कहाँ पर्छ भन्ने थाहा जानकारी नहुनेले अनि तातो पानीको नाका कमरेड प्रचण्डको नेतृत्वमा हामीले खोल्यौँ। अनि तातो पानीमा गएर हास्यास्पद कुरा के आउँछ भने 5 वर्षमा यो बाटो बनाउँछु, 3 अरब पैसाले 5 वर्ष होइन 2 वर्षमा बाटो सम्पन्न भइसक्नेछ। यस्तो हास्यास्पद कुरा गर्नेहरू र हामीलाई तुलना गरे भने यो कुरा न्यायसङ्गत हुँदैन, म जोडले एकचोटि भन्न चाहन्छु। अर्को कुरा अघि नै कमरेडहरूले चर्चा पनि गर्नुभयो, उठ्दिन भनेर धेरै पटक आफैसँग हारेकाहरू फेरि जित्छौँ भनेर कराइराखेका छन्। सबै खारेज गरिदिनुपर्छ यी कुराहरूलाई। हामीले किन जित्ने भन्ने कुरा मलाई भन्दा ज्यादा तपाईँहरूलाई थाहा छ। मैले यति कुरा राखेर अन्तिममा सबै उस्तै हुन् र उस्तै उस्तै हुन् भन्ने कुरा जे गर्न खोजिएको छ। पहिला पहिला रेडियो नेपालमा हात्ती छाप चप्पल र हात्ती कुन बलियो मामु भनेर नानीले विज्ञापनमा बोलेको जस्तो उस्तै कुरा हो यो। हात्ती छाप चप्पल र हात्ती उस्तै होइन। त्यसैले हामीले जनतालाई के कुरा बुझाउन जरुरी छ भने हात्ती र हात्ती छाप चप्पल भनेको फरक कुरा हो र हात्ती छाप चप्पल र हात्तीको तुलना हुँदैन भनेर जोड जोडले अलि ठुला स्वरले सुन्ने गरिकन भन्नुपर्नेछ। म यो कुरा तपाईँहरूलाई एकपटक अपिल गर्न चाहन्छु।